संघीय गणतन्त्रको स्थापनापछि विक्रम सम्वत 2073 साल फागुन 27 गते नेपाल सरकारले स्थानीय तह निर्धारण तथा सिफारिस आयोगको सिफारिसका आधारमा मुलुकभर 753 स्थानीय तह घोषणा गरेको थियो। यसरी घोषणा भएका स्थानीय तहमध्ये प्रदेश नम्बर 1 अन्तर्गत ओखलढुङ्गा जिल्लालाई 8वटा स्थानीय तहमा विभाजन गरिएको थियो, जसमध्ये सुनकोशी गाउँपालिका पनि एक हो। साबिकका कटुन्जे, च्यानम, मुलखर्क, सिस्नेरी र बलखु गरी 5वटा गाविसलाई समायोजन गरी सुनकोशी गाउँपालिका गठन गरिएको हो। सुनकोशी गाउँपालिकालाई 10वटा वडामा प्रशासनिक विभाजन गरिएको छ। राज्य पुनर्संरचनापछि स्थानीय तहलाई थुप्रै अधिकार दिएर विकेन्द्रित शासन प्रणालीको अभ्यास भइरहेको छ, जसले गर्दा अहिले स्थानीय तहले आफ्नो भूगोल, संस्कृति र समुदायको आवश्यकता अनुसार विभिन्न गतिविधि सञ्चालनका लागि स्वनिर्णयको अवसर समेत पाएका छन्। यसले विगतमा झैँ विकासका लागि केन्द्रको आशा गरेर बस्नुपर्ने अवस्थाको अन्त्य भएको छ भने स्थानीय तहलाई आफ्नो स्रोत साधनको सीमामा रहेर विकासका गतिविधि सञ्चालन गर्न सहज भएको छ। सुनकोशी गाउँपालिकाले पनि यसको अभ्यास गरिरहेको छ।
सुनकोशी गाउँपालिका जहिले गाउँपालिकाको स्थापना भयो त्यसपछि स्थानीय तहको निर्वाचन मार्फत हामी जनप्रतिनिधिको रूपमा आयौँ। जनप्रतिनिधिको रूपमा आउँदै गर्दा सुनकोशी गाउँपालिकाको सेवा प्रवाह र पूर्वाधार विकासको अवस्था र अहिलेको वर्तमान सेवा प्रवाह र पूर्वाधार विकासको अवस्था हामीले दुईटा पाटोबाट हेर्नुपर्ने हुन्छ। दुईटा पाटोबाट हेर्दा वास्तवमा सुनकोशी गाउँपालिका हामीले अपेक्षाकृत रूपले चाहिँ धेरै नागरिकहरूसँग जोडिएको, नागरिकको इच्छा र चाहनाहरूसँग जोडिएको, उनीहरूको भावनाको कदर गर्दै चाहिँ यहाँको विकास र समृद्धिमा हामी अगाडि बढिरहेको परिस्थिति छ।
सुनकोशी गाउँपालिका पूर्वमा ओखलढुङ्गा जिल्लाको सिद्धिचरण नगरपालिका, पश्चिममा चम्पादेवी गाउँपालिका, उत्तरमा मोलुङ गाउँपालिका र दक्षिणमा सिन्धुली जिल्लाको सिमानासँग जोडिएको छ। विगतमा सडक र अन्य विकासका पूर्वाधारबाट निकै पछाडि रहेको यो गाउँपालिकामा जनप्रतिनिधिको आगमनसँगै धेरै परिवर्तन देखिएका छन्। खास गरी यो 5 वर्षको अवधिमा गाउँपालिकाभित्र सडक पूर्वाधार, कृषि, स्वास्थ्य, शिक्षा, सिँचाइ, कुलो निर्माण र खानेपानी लगायतका क्षेत्रमा सुधार देखिएको हो।
हामीले सुरुमा जे कुराहरू निर्वाचनमा जाँदाखेरि नागरिकहरूसँग प्रतिबद्धता व्यक्त गरेका थियौँ, यहाँको जनताहरूसँग हामीले बोलेका थियौँ, ती बोलेका अधिकांश कुराहरू हामी पुरा गर्ने चरणमा छौँ। निर्वाचित भएको लगत्तै हामीले सबै वडाहरूमा वडा कार्यालय व्यवस्थापन गऱ्यौँ। हामी निर्वाचित भए लगत्तै हामीले सबै स्वास्थ्य संस्थाहरूलाई चाहिँ 10 बजेदेखि 5 बजेसम्म निरन्तर सेवा दिने गरी सुरुवात गऱ्यौँ। विशेष गरी हामीले ग्रामीण विद्युतीकरण, शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ लगायतको चाहिँ पूर्वाधारको क्षेत्रमा हामीले चाहिँ प्राथमिकता दिएर काम गऱ्यौँ। सुनकोशी गाउँपालिकाको एउटा पनि घरधुरीमा केन्द्रीय प्रसारणको विद्युत सेवा थिएन। आज हामी चाहिँ त्यो विद्युत सेवा चाहिँ नागरिकहरूको पहिलो प्राथमिकताको विषय थियो। आज हामीले सबै टोल बस्तीमा विद्युत सेवा पुर्याउने अन्तिम चरणमा पुर्याएका छौँ। सुनकोशी गाउँपालिकामा अत्यन्तै थोरै कच्ची सडकहरू थियो। हाम्रो नागरिकहरू हिँडेर घन्टौँसम्म हिँडेर चाहिँ सेवा लिन जानुपर्ने परिस्थिति थियो। आज सुनकोशी गाउँपालिकाले जनप्रतिनिधि आएको 5 वर्ष व्यतीत गर्दै गर्दा हामीले टोल टोलमा लगभग अधिकांश घर घरमा पुग्ने गरी चाहिँ स्थानीय सडक हामीले कच्ची सडक निर्माण गरेका छौँ।
ग्रामीण क्षेत्रमा पहिलो विकासको पूर्वाधार भनेकै बाटोलाई, बिजुलीलाई, खानेपानी, सञ्चार सुविधाहरूको कुरो हुँदो रहेछ। अहिलेको सन्दर्भमा भन्नुपर्दा हाम्रो सुनकोशी गाउँपालिकामा 10वटा वडाहरू छन्। सम्पूर्ण वडाहरूमा अहिले अस्थायी कच्ची ट्र्याक बाटोहरू ओपन भइसकेको छ। गाविसका वडाहरू मात्रै विद्युतीकरणको सेवा सुविधा प्राप्त थियो भने अहिले अब नेपाल विद्युत प्राधिकरणबाट चाहिँ पनि यो विद्युतीकरण हुन्थ्यो होला, तर त्यो लामो समय लाग्छ भनेर हामीले चाहिँ गाउँपालिकाकै बजेटबाट समपूरक बजेटहरू खर्च गरेर चाहिँ अहिले हामी सम्पूर्ण यो सुनकोशी गाउँपालिकाभरिमा विद्युतीकरण कार्यक्रम अगाडि बढाइरहेका छौँ र यो ठेक्का प्रक्रिया अगाडि भएको छ। सम्भवतः यही चैत्र अथवा वैशाखको पहिलो हप्ताभित्रमा हामी सम्पूर्ण वडा कार्यालयहरूमा चाहिँ विद्युतीकरण सेवा पुर्याइसक्नेछौँ।
विगतमा करिब करिब शून्य अवस्थामा रहेको स्थानीय पूर्वाधार विकासका गतिविधिले अहिले निकै गति लिएको छ। गाउँपालिकाको आन्तरिक स्रोत धेरै छैन। विभिन्न सिफारिसबाट सङ्कलन हुने राजस्व नै गाउँपालिकाको मुख्य आन्तरिक स्रोत हो। त्यसबाहेक केन्द्र तथा सङ्घीय सरकारबाट आउने बजेट अनुदानबाट यो गाउँपालिकाले विकास पूर्वाधार लगायतका अन्य गतिविधि सञ्चालन गर्दै आइरहेको छ। स्थानीय समुदायको असीमित चाहना र गाउँपालिकाभित्र गर्नुपर्ने गतिविधि धेरै भए पनि यो गाउँपालिकाले सीमित बजेटको दायरामा रहेर आफ्ना गतिविधि सञ्चालन गर्दै आइरहेको छ।
यति हुँदा हुँदै पनि सुनकोशी गाउँपालिकाभित्र सडक पूर्वाधारको विकास तथा स्तरोन्नति, ग्रामीण विद्युतीकरण, खानेपानी, विद्यालयको पूर्वाधार सुधार, स्वास्थ्य उपचार सेवामा सुधार र कृषि क्षेत्रमा आधुनिकीकरणका सवालमा थुप्रै कामहरू भएको देख्न सकिन्छ।
सुनकोशी गाउँपालिकालाई समृद्ध बनाउनु निमित्त हाम्रो प्रयास रह्यो। हामीले काम गरेको यो 5 वर्षलाई समीक्षा गरेर हेर्ने हो भने यस क्षेत्रमा चाहिँ पूर्वाधार विकास तथा अन्य विकासले चाहिँ निकै फड्को मारेको छ। सुनकोशी 9को सबै घरधुरीमा विद्युतीकरण हुने चाहिँ सुनिश्चितता भएको छ। त्यसको लागि चाहिँ साबीको 4वटा वडामा चाहिँ राष्ट्रिय प्रसारण लाइनको चाहिँ तारपोल पुगिसकेको छ। तत्कालै अब चाहिँ विद्युतीकरण हुन्छ। वडा तथा स्थानीय तहको भने हाम्रो चाहिँ कतिपय चाहिँ हाम्रो सङ्घीय सरकार, प्रदेश सरकार, दात्री निकायको सहयोगमा पनि पूर्वाधार विकासको कामहरू भएको छ, जसले चाहिँ सुनकोशी, सिङ्गो सुनकोशी गाउँपालिकाको विकासमा कोसे ढुङ्गा साबित भएको छ।
निर्वाचित भएर आउँदै गर्दाको अवस्थामा भन्नुपर्दा हाम्रो चाहिँ यहाँ बाटोको अवस्था एकदम मेन बाटोभन्दा बाटो थिएन। खानेपानीको अवस्था त्यस्तै थियो। भएका खानेपानी पनि अलिकति जीर्ण अवस्थामा थिए र शिक्षा, स्वास्थ्यका सवालमा पनि धेरै परिवर्तन हामी आएपछि धेरै परिवर्तनहरू आएका छन्। प्रतिनिधि भएर आउनुभन्दा अगाडिको अवस्था र अहिलेको अवस्था उहाँहरूले मूल्याङ्कन गरेर कतिजनाले हामीलाई उहाँहरूले नै भन्नुहुन्छ, टोलमा हामीलाई बोलाउनुहुन्छ, तपाईँहरूले धेरै कामहरू गर्नुभएको थियो। कतिपय यस्तो अप्ठ्यारोको बावजुद पनि, जस्तै यो कोभिडको कारणले पनि हामीले चाहिँ जति अपेक्षा गरेका थियौँ त्योभन्दा राम्रो काम गर्नुभएको छ भन्ने कुरो जनताको चाहिँ आवाज छ।
एक बोरा चामल लिन जानु पर्यो भने कि मूलहर्क कि सिस्नेरी दोभान जान र आउन झन्डै 5 घन्टा टाइम लाग्थ्यो भने आज चाहिँ हामीले टोल टोलमा खाद्यान्न सामान सामग्री लगायत हरेक कुराहरू हामीलाई चाहिँ के अरे अहिले त्यतिखेर सेवा सुविधा के अरे प्राप्त भएको छ। र त्यो सँगसँगै हामीलाई कुनै पनि बिरामी भयो भने, कुनै व्यक्ति बिरामी भयो भने हामीले चाहिँ काँधमा स्ट्रेचरमा बिरामी बोकेर ओखलढुङ्गा, मानेभन्ज्याङ जस्ता ठाउँहरूमा लग्नु पर्थ्यो। हामी 5-6 घन्टासम्म स्ट्रेचरमा काँधमा बिरामी बोकेर लग्नुपर्ने अवस्था थियो हिजोका दिनमा। तर अहिले चाहिँ हामीले 4 कोठे भवनसहितको जुन सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरेका छौँ, त्यहाँ चाहिँ के अरे 3 जना कर्मचारीहरू हुनुहुन्छ र अहिले चाहिँ हामीले सामान्य उपचारहरू के अरे यहीँबाट के अरे पाइराखेका छौँ। र अर्को कुरा विद्यालयको बारेमा, विद्यालय हामीले चाहिँ 10 क्लाससम्म पढ्नु पर्यो भने हामी मानेभन्ज्याङ, सिस्नेरी भन्ज्याङ, च्यानम लगायतका ठाउँहरूमा हामी 5-6 घन्टाका के अरे बाटो हामी हिँडेर जानुपर्ने अवस्था थियो, धाउनुपर्ने अवस्था थियो भने आज गाउँमा विद्यालय मावि भएको छ।
विगतमा जनताको आवश्यकतालाई र त्यहाँको अपेक्षालाई सङ्कलन गर्दै प्राथमिकीकरण गर्दै विकास निर्माणको क्रममा अगाडि बढ्यौँ। हामीले अहिले धेरै, हामी निर्वाचित हुने बेलामा एउटै मात्र सडक थियो र हामीले अहिले टोल टोलमा सडक पुर्याएको छौँ र विभिन्न भौतिक पूर्वाधारको, खानेपानीको लगायत क्षमता विकास, सिप विकास धेरै कामहरू गरिसकेको छ। र यो हुनाले हामीले अहिले यसरी नम्बरीकरण गर्दा पनि धेरै कामहरू गरिसकेको अवस्था छ। हामीले प्राप्त बजेट स्रोत र साधन अनुसार जनताको अपेक्षा अनुसार काम गरिसकेको अवस्था छ र यसमा सन्तुष्ट र विकासप्रति उहाँहरूको चाहना, विकासप्रतिको उहाँ सन्तुष्ट भनेको उहाँहरूले व्यक्त गरिराख्नु भएको छ।
सडक यातायातको पहुँचबाट टाढा रहेको यो गाउँपालिकामा अहिले सबै 10वटै वडामा कच्ची मोटर बाटो निर्माण भएको छ। गाउँपालिकाले सडक पूर्वाधारको विकासलाई पहिलो प्राथमिकतामा राखेको थियो। त्यसैको परिणाम अहिले सुनकोशी गाउँपालिकामा रहेका सबै वडाका प्राय सबैजसो ग्रामीण बस्तीहरू सडक सञ्जालमा जोडिएका छन्। पहाडी भूगोल भएकोले यहाँ सडक पूर्वाधारको निर्माण निकै खर्चिलो हुन्छ। त्यसैले निर्माण गरिएका सडकलाई पक्की बनाउन सकिएको छैन। कच्ची सडक नै भए पनि सामान ढुवानी र आवत जावतका लागि समुदायलाई निकै सुविधा पुगेको छ।
यहाँका हरेक कुराहरूमा शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, पूर्वाधारको कुराहरूमा ज्यादै दयनीय अवस्थाहरू हामीले मा टेकेको हो। र हामी निर्वाचित हुँदै गर्दा हाम्रो वार्डको अवस्थामा पूर्वाधारको कुराहरूमा यहाँ वास्तवमा 3 महिना पनि दुईटा मात्रै बाटो थियो र 3 महिना पनि यातायातको साधनहरू चल्दैन थियो। हामीले निर्वाचित भएर आइसकेपछि बाटोहरूको सम्पूर्ण टोल टोलमा हामीले बाटोहरूको नि त्यो नि पूर्वाधारको विकासहरू गरिसकेको छौँ। प्रत्येक विद्यालयहरूले अभिभावकहरूले स्थानीय स्रोतबाट तलब खुवाउनको लागि बडो समस्या थियो। त्यसलाई चाहिँ हाम्रो गाउँपालिकाले, गाउँ कार्यपालिकाले निर्णय गरेर चाहिँ निजी स्रोतको सम्पूर्ण शिक्षकहरूलाई चाहिँ गाउँपालिकाले चाहिँ 50% अनुदान तलब खुवाउने नि व्यवस्था नि गरेको छ। स्वास्थ्य क्षेत्रमा पहिला 5वटा मात्रै नि स्वास्थ्य इकाइहरू स्वास्थ्य चौकीहरू थिए, त्यसलाई हामीले अहिले चाहिँ वृद्धि गरेर प्रत्येक वार्डमा चाहिँ नभएको ठाउँमा चाहिँ नि हामीले चाहिँ स्वास्थ्य इकाइको उ गरेर, जस्तै अब अलिकति टाढा भएको ठाउँमा 6 नम्बरमा अर्को तल भुल्केमा, अब 2 नम्बरको आरुबन्ज्याङमा, कटुन्जेको कोसाहाटमा, यस्ता भए ठाउँमा गरेर हाम्रो नि 12वटा हामीले नि हेल्थ स्वास्थ्य चौकीहरू नि बुझ्नुमा स्थापना गरेर स्वास्थ्यको क्षेत्रमा हामीले सुविधा दिइरहेका छौँ। स्थानीय सरकार हो भन्ने कुरा नि बुझ्नुभयो भने त हामीले अनुभूति दिन सकेको कारणले, हामीले उहाँहरूको आवश्यकतालाई चाहिँ बुझ्नुभयो भने त नि बुझेको कारणले गर्दाखेरि हामीले स्थानीय लेभलबाट हामीले सहयोग पाएको छौँ र प्रतिपक्षहरू पनि यहाँनिर बौद्धिक साथीहरू भएकोले उहाँहरूबाट पनि हामीले सहयोग पाएर यो वार्डको विकासको लागि नि हामीले नि एउटा कुरा के भने जुन उद्देश्यमा पुरा गर्नुभयो त्यो त केही छैन, तर हामीले मलाई लाग्छ हामीले धेरै नि विकासको फड्को नि आवश्यकता कुराहरूलाई चाहिँ हामीले पुरा गरिसकेको महसुस गरेको छौँ।
प्रत्येक घर घरमा खानेपानीको व्यवस्था पुर्याएको छ र सिँचाइको सबलमा पक्की कुलाहरू 3टा बनिएका छन्, जुन प्रायःजसो खेती धान फल्ने ठाउँमा समेटिएको छ भने सिँचाइ अन्य कुलाहरूको लागि पनि सिँचाइका लागि खाने पाइपहरूको व्यवस्था गरिएको छ। मावि स्थापना गरेको छ, 9 10 अब 10मा जाँदै सञ्चालन भएको छ भने त्यहाँ पक्की चारकोठी भवन ट्रस्ट लगायत विद्यालयलाई चाहिने आवश्यक कोठाहरू बनाइएको छ। त्यसै गरी कालिका प्रावि जोरधारामा 4 कोठे पक्की भवन बनाएको छ, ट्रस्ट बनाएको छ भने सन्तमला प्राविमा सन्तमला प्राविका ट्रस्ट व्यवस्था गरिएको छ, त्यहाँ टोयलेट व्यवस्था गरिएको छ, खानेपानी व्यवस्था गरिएको छ भने सबै विद्यालयमा खानेपानी व्यवस्था गरिएको छ। हामी जनप्रतिनिधि भएको 6 महिना बिचमा स्वास्थ्य कार्यालय स्थापना गरेर हामीले स्वास्थ्य कार्यालय पनि स्थापना गरेर यहाँ जनसेवा पुर्याएका छौँ। वृद्ध भत्ताहरू हामीले घर घर टोल टोलमा प्रत्येक घरमा पुर्याएका छौँ भने जन्मदा गाउँपालिका निर्णय दिने जन्मको लागि 3000 रुपियाँ हामीले घर घर पुर्याएका छौँ। मृत्यु संस्कारको लागि दिने 5000 पनि हामीले घर घर पुर्याएका छौँ।
वर्षदेखिकै उनीहरूको जनताहरूको पहिलो माग नै बाटो निर्माण गर्नुपर्छ, सडक निर्माण गर्नुपर्छ भन्ने थियो। त्यसैले गर्दाखेरि हामीले पहिलो वर्ष 50 लाख अनुदान विभाजन भएको थियो गाउँसभाबाट, सुनकोशी गाउँपालिकामा आएको अनुदानबाट। त्यसबाट हामीले धेरै बाटाहरू लगभग त्यो वर्ष पहिलो वर्ष 8-10 वटा बाटाहरू हामीले सुरुवात गऱ्यौँ र कुनै बाटाहरू थोरै रकमबाट र थोरै नजिकको ठाउँमा पुग्ने बाटाहरू सम्पन्न पनि भए र कुनै बाटाहरू रहे। दोस्रो वर्ष पनि हामीले त्यही बाटालाई गऱ्यौँ, तेस्रो वर्ष पनि बाटालाई गऱ्यौँ। अझै पनि अहिले पनि स्तर उन्नति गर्नको लागि हामीले बाटोमा रकम धेरै जसो रकमहरू बाटोमै हालेका छौँ। बाटो स्तर उन्नति गर्नको लागि सरसफाइ गर्न धेरै दसैँ अगाडिदेखि अहिलेसम्म धेरै सडकहरू भइ पनि सके र कुनै हुँदै पनि छन्।
विकासकै काम हुँदाखेरि हाम्रो यो पालिकामा अलिकति यो दूर दराजमा रहेको पालिका पनि हो र यसको चाहिँ भौगोलिक स्थिति अलिकति कठिनता पनि छ। यस्तो ठाउँमा अब अहिले हामी बिजुलीको जुन प्रसारण लाइनहरू जोडिँदैछ, पोलहरू चाहिँ गाडिसकिएको छ। फेरि यो हाम्रो सुनकोशी तटमा रहेको यो अलिकति राम्रो उर्वर खालको चाहिँ थोरै भए पनि उर्वर बेसिन भएको ठाउँ हो र यहाँ सिँचाइको अभाव हुँदाखेरि यो सुनकोशीबाट नै वाटर चाहिँ लिफ्टिङ गरेर सिँचाइ गर्ने भन्ने योजना पनि हामीले सञ्चालन गर्न चाहिँ सुरु गरेका छौँ।
विकासका कुरामा पनि यहाँभन्दा अघि अहिले खानेपानीको बाटाको हेर्नुहुन्छ भने बाटोको पनि अब दैलो दैलोमा घर घरै टोल टोलमै हाम्रो पुगेर हाम्रो पनि दलित पनि समेटिएको छ। दलितकै प्रतिनिधि भएर खानेपानीमा पनि अलिकति खानेपानीको अगुवाई भएर जस्तै सचिव भयो, अध्यक्ष भयो, कोषाध्यक्ष भएर हाम्रै समावेशीमा पनि यो काम अलिकति चलेको छ।
गाउँपालिकामा जनप्रतिनिधिको आगमनपछि सडक पूर्वाधारमा मात्रै विकास भएको छैन। अहिले यहाँका ग्रामीण बस्तीमा विद्युतीकरणका लागि समेत काम भइरहेको छ। कतिपय वडामा विद्युत सेवा सुचारू भइसकेको छ भने कतिपयमा ठेक्का प्रक्रिया अगाडि बढिसकेको छ। केही समयभित्रै ती सबै वडामा समेत विद्युतीकरण हुनेछ। यसका अलावा आम नागरिकको दैनिकीसँग जोडिएका शिक्षा, स्वास्थ्य, खानेपानी र सञ्चार जस्ता क्षेत्रमा पनि सुनकोशी गाउँपालिकाले विभिन्न गतिविधि सञ्चालन गरिरहेको छ। सञ्चालनमा रहेका सामुदायिक विद्यालयमा गाउँपालिकाले आफ्नो बजेटको दायरामा बसेर विभिन्न किसिमका सहयोग गरिरहेको छ। यसले केही मात्रामा भए पनि शैक्षिक उपलब्धि हासिल गर्न सहयोग पुगेको छ।
खानेपानीका योजनाहरू पनि लगभग पुराना योजनाहरू मर्मत सुधार, नयाँ योजनाहरू गरेर 80-85% अब अहिले सुविधा पाएका छन् भने अब काहीँ काहीँका उच्च स्थानका बस्तीहरूमा मुहान नहुँदा त्यस्ता बस्तीहरूमा अलि नभएको हुनसक्छ। हाम्रो गाउँपालिकाभरिमा अहिले प्रस्तावित सहित 12वटा मावि भएका छन्। उच्च मावि र प्रावि प्रस्तावित प्राविहरू समेत गर्दा 39वटा विद्यालयहरू छन्। ती विद्यालयहरूमा नि क्रमशः भौतिक पूर्वाधारहरूको पनि विकास हुँदै गएको छ। शैक्षिक रूपमा विद्यार्थी र शिक्षकको अनुपात मिलाउने गरेर हाम्रो गाउँपालिकाबाट पनि 50% अनुदान दिएर विद्यार्थी र शिक्षक अनुपातको दूरीलाई मेन्टेन गर्नका लागि अहिले हामीले यस क्षेत्रबाट पनि सहयोग गरेका छौँ।
सुनकोशी गाउँपालिका एउटा शैक्षिक क्षेत्रमा हेर्दाखेरि अत्याधिक रूपमा विद्यालयहरू निजी स्रोतबाट सञ्चालित भएका र भएका विद्यालयहरूमा गाउँपालिका अथवा स्थानीय निकायबाट प्रदान गरिएका शैक्षिक गतिविधि र शैक्षिक कार्यक्रमहरू आंशिक रूपमा मात्रै प्राप्त भए। जस्तै हाम्रा विद्यालयहरूमा शिक्षकहरूको लागि अनुदान, त्यसमा पनि स्केलको 50% अनुदान प्राप्त भयो। त्यो प्राप्तले वास्तवमा विद्यालयमा सोचे अनुसारको चाहिँ परिवर्तन गर्न सकिएन। स्थानीय निकायबाट, गाउँपालिकाबाट आइसिटी लगायतका चाहिँ विविध गतिविधिहरू सञ्चालन गरिए। त्यो गतिविधिले अपेक्षित रूपमा शैक्षिक क्षेत्रमा विकास नभए तापनि आंशिक रूपमा केही विकास भएको महसुस भने पक्कै पनि गर्न सकिन्छ।
सुनकोशी गाउँपालिकाको अध्यक्ष जुन अघिल्लो निर्वाचनबाट निर्वाचित अध्यक्ष रुद्रप्रसाद अधिकारी सुनकोशी गाउँपालिकाको हालको अध्यक्ष हुनुहुन्छ। उहाँ नै यस विद्यालयको विद्यालय व्यवस्थापन समितिको पनि अध्यक्ष हो र उहाँले यस विद्यालयको व्यवस्थापनमा देखि लिएर शैक्षिक उन्नयनका लागि उहाँले गर्नुपर्ने सम्पूर्ण कामहरू हामीले सकारात्मक ढङ्गले नै पाएको छ।
विगतमा केही पनि थिएन, विकास निर्माणको कुराहरू हामीले देख्नु पाएको थिएन। जुन स्थानीय सरकार आइसकेपछि धेरै विकासको कुराहरू, अब स्वास्थ्यको कुरा, खानेपानीको कुरा, विद्यालयको कुरा, अब यातायातको सुविधा चाहिँ भएको छ, धेरै चेन्जिङ भएको छ। हामी यस जनप्रतिनिधिहरू आएपछि हामी धेरै खुसी छ। त्योभन्दा पहिले त हामी धेरै अब बिमार हुँदाखेरि हामी धेरै मान्छे बोकेर लानु पर्थ्यो भन्दाखेरि अहिले त्यो समस्याबाट मुक्त भएको छ।
यहाँका अधिकांश मानिसहरू कृषि कार्यमा संलग्न छन्। त्यसैले उनीहरूको आय आर्जन बढाउन गाउँपालिकाले तरकारी खेती प्रवर्धन, मलखाद, बिउ बिजनको उपलब्धता, सिँचाइको व्यवस्थाका लागि पनि कृषकहरूलाई सहयोग गर्दै आइरहेको छ। गाउँपालिकाको सहयोगमा कतिपय पुराना पुलको मर्मत सम्भार गरिएको छ। कतिपय ठाउँमा सिँचाइका लागि पोखरी बनाउन सहयोग गरिएको छ। स्थानीय कृषकहरूलाई भौगोलिक अवस्था अनुसारका फलफुल तथा अन्य कृषि गतिविधिका लागि गाउँपालिकाले सघाउँदै आइरहेको छ। यसले स्थानीय नागरिकलाई आय आर्जनका लागि सजिलो भएको छ भने समग्रमा गाउँपालिकाको कृषि उत्पादकत्व वृद्धि भएको छ। गाउँपालिकाको सहयोगमा गाउँमै तरकारी खेती गरेर कतिपय कृषकहरूले राम्रो आम्दानी लिइरहेका छन्। यसले उनीहरूको जीविकोपार्जनमा ठूलो सहयोग पुगेको छ।
पहिले चाहिँ हामीले थोरै गरेको थियौँ, आफ्नै हिसाबले गरेको थियौँ सर। अनि समूह मार्फत पालिकाबाट अलिकति सहयोग पायौँ, अनि आधी उधी हामीले थप्यौँ, अनि त्यही भएर गऱ्यौँ। अब बजारको व्यवस्थापन चाहिँ अलिक छैन, सस्तै गए पनि बजार भयो भने त धेरै राम्रो हुन्थ्यो सर। नराम्रो चिज भए पनि होटलतिर पनि अब तराईबाटै युज गर्छन् प्रायः होइन, तर हाम्रो मूल हर्कामा चाहिँ त्यहाँ एउटा दाइले होटल चलाउनुहुन्छ, उहाँले फेरि रेगुलर हाम्रैबाट हो जहिले पनि लाने, हाम्रो हुन्जेली अन्त लानुहुन्न।
छोराले मलेसिया गएर आएर अनिखेरि यहाँ नयाँ प्रविधिबाट छोराले गरेको, त्यसैमा मैले पनि छोरासँग सहयोग गरेर गरेको।
सुनकोशी गाउँपालिका कृषि विकास शाखाकै पहलमा हामीले चाहिँ यो सङ्घीयतापछि जुन गाउँपालिका स्थापना भइसके पछाडि हामीले चाहिँ एउटा नमुना कृषि फर्म स्थापना गर्ने भन्ने उद्देश्यले चाहिँ पालिकाकै बजेटबाट चाहिँ हामीले सुरुवात गरेका थियौँ र त्यो पहिलो वर्ष उहाँहरूलाई चाहिँ एउटा नमुना फर्म स्थापना गर्ने उद्देश्यले उहाँहरूलाई चाहिँ हामीले चाहिँ केही रकम सहयोग गरेका थियौँ अनुदानको रूपमा र त्यसपछि उहाँले चाहिँ यो फर्मलाई चाहिँ फेरि विकसित गर्दै लानुभयो, विस्तार गर्दै लानुभयो। त्यसपछि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको जुन कार्यक्रम चाहिँ गाउँपालिका अन्तर्गत नै कार्यान्वयन गर्ने हिसाबले आयो र तत्पश्चात फेरि यही फर्मलाई डेभलप गर्ने हिसाबले हामीले चाहिँ खोर्सानी पकेट र विभिन्न तरकारी खेती गर्न निम्ति प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट अहिले हामीले चाहिँ यसलाई चाहिँ पकेटको रूपमा स्तरोन्नति गर्दै अहिले खोर्सानी पकेट, अगबरे खोर्सानी पकेटको रूपमा चाहिँ यहाँ विकास भएको छ र हामीले चाहिँ अहिले निरन्तर यो फर्मलाई सहयोग गरिरहेका छौँ र यसलाई अब हामीले यो एरियालाई नै समेटेर चाहिँ ब्लकको रूपमा लाने हाम्रो चाहिँ एउटा योजना छ।
42 जना उपभोक्ता छौँ। हाम्रो 42 घरधुरीलाई लाभान्वित भएको छ। उत्पादनमा आकाश पाताल फरक परेको छ। यो पानी चाहिँ यहाँ आउँदाखेरि 1/4 आइपुग्थ्यो भने अहिले जति पानी छ मुहानमा त्यही ल्याउन सकिन्छ। अहिले चैत वैशाखमा पनि गहुँ आलुमा पनि जति उहाँ छ त्यति पानी आइपुग्छ। यो चैत वैशाखको सिजनमा चाहिँ पानी यहाँ आउने एक थोपो पनि आउँदैन थियो, सबै कुलामा चुहावट हुन्थ्यो। अहिले पाइप र यो ढलान गरेपछि त्यो बनाएपछि चाहिँ अहिले 100% जति मुहानमा छ त्यति पानी आइपुग्छ र सिँचाइ गर्न धेरै सजिलो भएको छ।
युवा तथा यहाँ रहेका जग्गाहरूलाई चाहिँ एक खालको फलफुल खेतीमा चाहिँ प्रोत्साहित गर्नको निमित्त यहाँ हामीले सुनकोशी गाउँपालिकाबाट आँप ब्लक पकेट पहिला घोषणा गऱ्यौँ। त्यस सँगसँगै अहिले हामी चाहिँ आँप ब्लक सञ्चालन गरेका छौँ। अब म एउटा कृषि प्राविधिकको हैसियतले म आफै व्यावसायिक भएर चाहिँ काम गरिरहँदा अन्य कृषक पनि उत्साहित भएर हामीले चाहिँ यहाँ आँप ब्लकको कार्यक्रम चाहिँ जिल्ला कृषि ज्ञान केन्द्रबाट यहाँ अनुदानका कार्यक्रमहरू पनि यहाँ यस वडामा निरन्तर कार्यक्रमहरू सञ्चालन भइरहेछन्।
कुलो थिएन हामीलाई खेतबारीमा लाउन, तरकारीहरूमा लाउन साह्रै बिजोग भएको हुनाले गर्दाखेरि यो बर्खामा पानी धेरै हुने, हिउँदमा हामीलाई समस्या हुने, खेतीहरूमा यो तरकारीहरूमा धान रोपाइँ गरिन्छ, पानीको धेरै बिजोग भएको कारणले गर्दाखेरि यो गरौँ न भनेर माग भएर।
काम कसरी बन्यो यो? कसले सहयोग गरेर बनेको छ?
यो चाहिँ माथि गाउँपालिकाबाट हामीले कुरो राखेर माग गरेर यहाँ चाहिँ अलि नेपाल सरकारबाट अलि ठुलै राम्रो बजेट भइदिएर काम धेरै राम्रो भइदिए हामी अझ खुसी हुन्थ्यौँ।
सुनकोशी गाउँपालिकामा रमणीय डाँडाहरू, मन्दिर, गुम्बा लगायतका धार्मिक तथा पर्यटकीय स्थलहरू पनि रहेका छन्। यी क्षेत्रको विकास र प्रचार प्रसार गर्न सके यसले आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि महत्त्वपूर्ण सहयोग पुर्याउने देखिन्छ। यसका लागि समेत गाउँपालिकाले स्थानीय नागरिकसँग मिलेर विभिन्न गतिविधि सञ्चालन गरिरहेको छ।
हामीभन्दा पनि अझ पछिल्लो जेनेरेसनले यसलाई चाहिँ अलि सम्वर्धन गर्नु पर्यो, यसलाई प्रवर्धन गर्नु पर्यो, यसलाई चाहिँ सांस्कृतिक रूपमा पनि यसलाई चाहिँ विकास गर्नुपर्छ र यो चाहिँ अलि धार्मिक रूपमा र सांस्कृतिक दुवै रूपमा चाहिँ यसलाई चाहिँ विकास गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ अब सुरुवात भयो, स्थानीय समुदायबाटै सुरुवात भयो। यो वर्षमा चाहिँ आएर सुनकोशी गाउँपालिकाले पनि हामीले यो सुनकोशी गाउँपालिकाको अध्यक्षलाई ल्याएर यहाँ चाहिँ हाम्रो यस्तो गुफा छ, यो गुफालाई तपाईँहरूले हेरेर चाहिँ केही न केही डिपिआरदेखि लिएर सबै कुराहरू गरिदिनु पर्यो गाउँपालिकाले भनेर अनुरोध गऱ्यौँ। अनुरोध गर्ने क्रममा चाहिँ उहाँले आएर हेरेर लु केही सहयोग गर्छु भन्नुभएको थियो। यो वर्षमा 2 लाख रुपियाँ चाहिँ गाउँपालिकाबाट पनि अनुदान प्राप्त भएको छ हामीलाई र यसले पनि हामीले केही काम गर्दैछौँ।
आन्तरिक पर्यटनलाई चाहिँ अलिकति टेवा पुगोस् भन्ने हिसाबले यो लकडाउनको समयमा केही नयाँ काम गरौँ भन्ने उद्देश्यले विदेश बस्ने भाइहरू र यहाँ बस्ने भाइहरूको एउटा चाहिँ टोली बनाएर हामीले काम सुरु गऱ्यौँ। यसलाई चाहिँ अलिकति मिडिया मार्फत लगेर पब्लिस गर्ने भन्ने हिसाबले केही पैसाहरू हामीले चन्दाको हिसाबले साथीभाइबाट सङ्कलन गऱ्यौँ र केही पैसा गाउँपालिकाबाट पनि हालेको छ। यसपालि 2 लाख रुपियाँ पैसा गाउँपालिकाले दिएको छ। हामी कामकै चरणमा छौँ अहिले। आन्तरिक पर्यटनलाई चाहिँ विकास गरेर यो चाहिँ पर्यटन प्रवर्धन भयो भने यो ठाउँको पनि विकास हुन्छ। पुरानो धर्म संस्कृतिहरू जोगाउने कुरामा पनि यसले चाहिँ टेवा पुर्याउँछ भन्ने हिसाबले हामीले यसलाई चाहिँ अलिकति प्रमोसन गरिरहेछौँ।
झन्डै 2 दशक लामो समयसम्म जनप्रतिनिधिविहीन अवस्थामा रहेका स्थानीय तहमा जनप्रतिनिधिको आगमनले स्थानीय समुदायलाई उत्साहित मात्रै बनाएको छैन, उनीहरूको विकासप्रतिको चाहना र अपेक्षालाई समेत बढाएको छ। त्यसैले गाउँपालिकाले समुदायको माग र आवश्यकताका आधारमा पूर्वाधार र सामाजिक विकासका गतिविधिमा सहयोग गरेको छ। अहिले स्थानीय महिला, बालबालिका तथा पछाडि पारिएका समुदायको सशक्तिकरणका क्षेत्रमा समेत विभिन्न गतिविधि सञ्चालन भएका छन्।
त्यसबाट प्राप्त भइरहेको महत्त्वपूर्ण उपलब्धिले समुदायलाई छोटो अवधिमै परिवर्तनका सकारात्मक सङ्केतको अनुभूति दिएको छ भन्दा सायद फरक पर्दैन।
प्रतिनिधिहरू निर्वाचित हुनुभन्दा अगाडि चाहिँ खास गरिकन गाविस सचिवले गाविस अर्थात् वडाहरू चलाउनुहुन्थ्यो, त जसले गर्दा चाहिँ नागरिकहरूले सुलभ रूपमा चाहिँ सेवा प्राप्त गर्न गाह्रो हुन्थ्यो। जनप्रतिनिधिहरू आएपछि चाहिँ सेवामा सुलभता आउनुका साथसाथै विकास निर्माणका कामहरू पनि आवश्यकता अनुसार, नागरिकको चाहना र आवश्यकता अनुसार भएको छ।
यो 5 वर्षभित्र जनप्रतिनिधिहरूले जुन यो विकासमा चाहिँ यो बाटोघाटो पुरा गरिदिएको छ र यहाँ एनजिओहरूबाट चाहिँ आँपको ब्लक र यो उसको बाख्रा पालनहरू ल्याएर जोडिदिएका छन्। र अहिले यहाँको मुख्य खेती भनेको अब यहाँ आँपको ब्लक छ र बाख्रा पालन छ र यहाँ बिउहरू उपलब्ध गरिदिएका छन् र ठाउँ ठाउँमा बाटो पुर्याइदिएका छन्।
अहिले धेरै सुधरेको छ, राम्रो भएको छ सर।
पहिला कस्तो थियो यहाँ, के थियो?
पहिला त केही पनि थिएन, यस्तो बजार सजार पनि थिएन, यस्तो घरहरू पनि थिएन, यस्तो रोडहरू थिएन, यस्तो मन्दिरहरू पनि केही बनेको थिएन। अब केही अपाङ्ग बच्चाहरूले पनि केही भत्ता खानु पाएको थिएन। मेरो पनि अपाङ्ग बच्चा छ, अहिले भत्ता खानु पायो, त्यो खुसी लागिरहेको छ।
5 वर्ष अगाडि र 5 वर्ष पछाडिको हामीले यहाँ चाहिँ अनुभव बटुल्दै गर्दाखेरि अब स्थानीय तहले धेरै राम्रो चाहिँ जनतालाई चाहिँ नजिक हुने काम गरेको छ। त्यो विषयमा अब ब्याङ्कको कुराहरू गरौँ, विभिन्न सङ्घ संस्थादेखि लिएर अब धेरै कामहरू अब जनप्रतिनिधि आउँदाखेरि हामीलाई धेरै सहज भएको छ।
गाउँपालिकाले सुशासन र पारदर्शितालाई उच्च महत्त्व दिएको छ। नागरिकले सरल र सहज रूपमा सेवा पाउन सकुन् भन्ने उद्देश्यले गाउँपालिकाले आफ्ना गतिविधिलाई त्यसै अनुरूप सञ्चालन गर्दै आइरहेको छ। गाउँपालिकाले सञ्चालन गरेका यस्ता गतिविधिले लक्षित समुदायको सामाजिक अवस्थामा त सुधार आएकै छ, सँगै यसले उनीहरूको आर्थिक अवस्थामा पनि सकारात्मक सुधार देखिन थालेको छ। यसका साथै जनप्रतिनिधिको आगमनले गाउँपालिकाबाट उपलब्ध हुने विभिन्न किसिमका सेवा लिनका लागि समेत निकै सहज भएको छ। अहिले गाउँपालिकामा न्यायिक समिति स्थापना गरिएपछि गाउँघरमा हुने सानातिना झैझगडा स्थानीय स्तरमै समाधान हुन थालेका छन्।
स्वास्थ्य संस्थाहरू स्थापना गऱ्यौँ, अस्पतालहरूको निर्माण गऱ्यौँ, त्यसमा पनि सर्वसुलभ नागरिकहरूलाई सेवा, विशेषज्ञ सेवा दिने दायित्व हामीसँग बाँकी छ। हामीले अघि भने कृषि र पशुपालनसँग सम्बन्धित व्यावसायिक फर्महरू स्थापना गऱ्यौँ, बाख्रा पालन, बङ्गुर पालन, माछा पालन लगायतको हामीले ब्लक र पकेट क्षेत्रहरू कृषिसँग सम्बन्धित कामहरू गऱ्यौँ। त्यसबाट हुने उत्पादनलाई बजारसम्म पुर्याउनको लागि सहकारीको माध्यमबाट चाहिँ बजारीकरणको प्रबन्ध गर्न पनि हामी लागेका छौँ। हामीले चाहिँ कृषिमा आत्मनिर्भर नागरिक किसानहरूलाई चाहिँ सेवा पुगोस् भन्ने ढङ्गले गाउँपालिका क्षेत्रभित्र हामीले रासायनिक मलको लागि चाहिँ हामीले डिलरहरू स्थापना गरेका छौँ। गाउँपालिकाको अनुदानमा हामीले ढुवानी अनुदान दिएर डिलरहरू स्थापना गरेका छौँ। त्यसबाट चाहिँ हामीले मल बिउको व्यवस्थापन गर्ने काम गरेका छौँ। विभिन्न बालीमा पर्ने जोखिमहरूलाई न्यूनीकरण गर्ने हामीलाई चाहिँ विषादीहरूको हामीले व्यवस्था गाउँपालिकाको तर्फबाट गरेका छौँ। त्यो लगायत हामीले पशुसँग सम्बन्धित बिमा कार्यक्रम सुरु गरेका छौँ, स्वास्थ्य बिमा कार्यक्रम सुरु गरेका छौँ, बाली बिमा कार्यक्रम सुरु गरेका छौँ। यस्ता कैयौँ महत्त्वपूर्ण कामहरू सुनकोशी गाउँपालिकाले हाम्रो पदावधिभित्र, यो छोटो पदावधिभित्र हामी गर्न सफल भएका छौँ। हामीलाई लाग्छ हामीले गरेको कामहरू नागरिकको घर दैलोमा पुग्दै गर्दा नागरिकहरूलाई सन्तुष्ट हुनुपर्ने आधारहरू पर्याप्त हुने गरी हामीले कामहरू गरेका छौँ।
सुनकोशी गाउँपालिकाले अनुभवी र विकासप्रेमी जनप्रतिनिधिको साथ भेट्टाएको छ। स्थानीय समुदायको उच्च जनअपेक्षा भए पनि सीमित स्रोत साधनको बावजुद उदाहरणीय काम गर्न सफल भएको छ। यो गाउँपालिकाले स्थानीय समुदायको उच्च जनअपेक्षा भए पनि सीमित स्रोत साधनका बावजुद उदाहरणीय काम गर्न सफल भएको छ, जसले गर्दा स्थानीय समुदायलाई विकासको अनुभूति दिलाउन यो गाउँपालिका सफल भएको छ। पहाडी विकट भूगोल भएको गाउँपालिकाभित्र थुप्रै समस्याहरू छन्। ती समस्याभन्दा पनि धेरै सम्भावना र अवसरहरू पनि छन्। तिनै सम्भावना र अवसरहरूलाई पहिचान गरी यो गाउँपालिका स्थानीय समुदायसँग हातेमालो गर्दै विकासको बाटोमा अग्रसर बनेको छ।